माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
Bodhi HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा, विदेश जानुपर्ने बाध्यताको अन्त्य गरिने र देश विकासमा कार्यक्रमले सहयोग पुर्याउने प्रधानमन्त्री ओलीको भनाई। यो कार्यक्रमलाई भत्ता बाँड्ने कार्यक्रमको रूपमा नबुझ्न मन्त्री विष्टको अनुरोध।
नेपालले मनायो 24औं जनयुद्व दिवश। नेत्रविक्रम चन्द विप्लव, मोहन बैद्य, किरण लगायत नेताहरूले नेतृत्व गरेका कम्युनिष्ट शक्तिहरुलाई आफूहरुसँग समाहित हुन प्रचण्डको आग्रह। माग पूरा नगरी दिवस मनाएको भन्दै जनयुद्धमा घाइते, अपाङ्ग तथा बेपत्ता व्यवस्थापन समितिको आपत्ति।
रसुवा भन्सार कार्यालय टिमुरेका भन्सार अधिकृत पवित्रकुमार खड्का सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खड्का सहित 8 जना विरुद्ध 7.5 करोड रुपैयाँ बिगो दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलायो।
महानगरपालिकाद्वारा जिपी कोइराला फाउण्डेशनको कार्यालय स्थापना भएको जग्गा आफ्नो स्वामित्वमा रहेको पत्राचार। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नाममा स्थापना गरिएको उक्त फाउण्डेशनको कार्यालय उद्घाटन कार्यक्रम स्थगित।
अमेरिकी सरकार विरुद्ध नेपालीद्वारा मुद्दा दायर, ह्वाइट हाउस अगाडि प्रदर्शन। सरकारले प्रशासनिक कार्यविधि ऐन उल्लङ्घन हुने तवरले जातिगत आधारमा प्रेरित भएर नेपालीलाई दिइएको टीपीएस सुविधा हटाएको उनीहरूको आरोप।
भेनेजुएलाका राष्ट्रपतिको विरोध गर्दै सडकमा उत्रिए लाखौं जनता। मदुरोको सत्ता धरापमा, भेनेजुएलामा हस्तक्षेप नगर्न अमेरिकालाई रुसको चेतावनी।
र 20 सदस्यीय अन्डर 21 राष्ट्रिय फुटबल टोलीको गठन। यो टोली आगामी फागुन 8 देखि 17 गतेसम्म भारतमा हुने centenary north east football championship प्रतियोगितामा सहभागी हुने अखिल नेपाल फुटबल संघ एन्फाद्वारा घोषणा। माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एंकरिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी। अब समाचार विस्तारमा। सरकारले रोजगार सिर्जनाको उद्देश्य सहित प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको छ। बुधबार राष्ट्रिय सभागृहमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमको शुभारम्भ गरेका थिए। ओलीले नेपाली जनताको स्तर वृद्धि, समृद्धि नेपाल सुखी नेपाली नारा साकार पार्न यो कार्यक्रम ल्याइएको बताएका छन्। कार्यक्रम अन्तर्गत सरकारले बेरोजगार नागरिकलाई न्यूनतम 100 दिन रोजगारी दिनेछ। रोजगारी दिन नसके निर्वाह भत्ता दिइनेछ। यो कार्यक्रमका सम्बन्धितहरूको लागि लागू हुने छुट्टै शर्तहरू हुनेछन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको विकासमा प्रधानमन्त्री रोजगार कार्यक्रमले सहयोग पुर्याउने बताएका छन्। कोही पनि बेरोजगार नरहुन् भनेर सरकारले थालेको यो अभियानले युवाहरूमा देशप्रतिको माया बढ्ने बताउँदै सरकारले हरेक कदममा नयाँ काम गर्दै जाने उनको भनाइ थियो। समृद्ध नेपाल सुखी नेपालीको सपना मात्रै देखेर नहुने बताउँदै उनले देशलाई समृद्धिको दिशामा अघि बढ्नको लागि यो अर्को पहल रहेको र सरकारको कार्यक्रमले मात्रै देश विकासमा सहज नहुने र हरेक नागरिकले पनि देशमा नै केही गर्छु भन्ने मानसिकता लिएर अघि बढ्नुपर्ने र त्यसमा सहयोग गर्न सरकार तयार रहेको बताएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले यो कार्यक्रमलाई भत्ता बाँड्ने कार्यक्रमको रूपमा नबुझ्न अनुरोध गरेका छन्। सरकारले तोकेको निश्चित आम्दानी गर्ने र स्वरोजगार नबनेका युवालाई यस कार्यक्रमबाट फाइदा हुने बताउँदै उनले कार्यक्रमलाई भत्ता दिने कार्यक्रमको रूपमा नबुझ्न अनुरोध गरेका हुन्। मन्त्री विष्टले यस कार्यक्रममा नातावाद र कृपावाद नचल्ने र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट युवाहरूको सिप र सृजना नेपालमा नै सदुपयोग हुने दाबी समेत गरेका छन्। रोजगारीको खोजीमा विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्ने प्रयास स्वरूप सरकारले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम ल्याउन लागेको हो। सरकारले 5 वर्षभित्रै वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताको अन्त्य गर्न लागेको जनाइएको छ।
नेपाल कम्युनिष्ट पार्टी नेकपाले आज फागुन 1 गते तत्कालीन माओवादीले सुरु गरेको जनयुद्धको सम्झना गर्दै औपचारिक रूपमा जनयुद्ध दिवस मनाएको छ। सोही क्रममा एक कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा विश्व कम्युनिष्ट इतिहासमै नयाँ प्रयोग गरेकोमा जोड़ दिएका थिए, जुन संसारका लागि पाठ भएको पनि उनको दावी थियो। खासगरी तत्कालीन माओवादी र एमालेको एकता नयाँ र अरूले सोचे भन्दा पृथक प्रयोग भएको उनको व्याख्या थियो। प्रचण्डले यसलाई वैचारिक र भावनात्मक एकता भएको पनि बताएका छन्। आजै फागुन 1 गते देशभरि जनयुद्ध दिवस मनाइएको भन्दै उनले यो दुवै अध्यक्षको निर्णयबाट भएको बताएका छन्। प्रचण्डले नेपालमा पछौटेपनको संस्कृति भए पनि राजनैतिक दृष्टिले आफूहरूले गरेको काम संसारले ध्यानपूर्वक हेर्नै पर्ने दोहोर्याएका थिए। नेपालमा के भइराखेको छ, के हुँदैछ भन्ने कुरा आँखा खोलेर संसारले हेर्नुपर्ने अवस्था सिर्जना गरेका हौं हामीले, यो हाम्रो गौरव हो, अध्यक्ष प्रचण्डले भने। प्रचण्डले नेत्रविक्रम चन्द विप्लव, मोहन बैद्य किरण लगायत नेताहरूले नेतृत्व गरिरहेका कम्युनिष्ट शक्तिहरूलाई लक्षित गर्दै आफूहरूसँग समाहित हुन आग्रह गरेका थिए। उनले सबै कम्युनिष्ट मिले मात्रै समृद्धि र समाजवादको यात्रामा अघि बढ्न सकिने भन्दै सँगै मिल्न अपील गरे। प्रतिक्रियावादी शक्तिहरू विरुद्धमा लागेको बेला समाजवाद तथा शहीदका सपना पूरा गर्न आफूहरू एक ठाउँमा उभिनुपर्ने उनको भनाइ थियो। उनले भने, हिजो जनयुद्धमा सहभागी भएका सबै समूहका साथीलाई सबै भ्रम छोडेर एकचोटि नेपाललाई महान बनाउने काममा योद्धाको सपना साकार पार्ने उद्देश्यमा आउन आग्रह गर्दछु। कम्युनिस्टहरूको काँधमा सबैभन्दा ठूलो जिम्मेवारी रहेकाले यही बाटोबाटै समाजवादमा अघि बढ्न सक्ने बताएका थिए। लोकतान्त्रिक पद्धतिबाटै शहीदको सपना सजिलै पूरा गर्न सक्ने उनको भनाइ थियो। सोही अवसर पारेर जनयुद्धका घाइते, अपाङ्ग तथा बेपत्ता व्यवस्थापन समितिले आज एक कार्यक्रम आयोजना गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सरकारले आफूहरूसँग गरेका सम्झौताहरूलाई कार्यान्वयन नगरेको गुनासो पोखेको छ। मेडिकल बोर्ड तथा शान्ति समितिको सिफारिसमा परेका घाइतेलाई तत्काल उपचारार्थ विदेश पठाइनु पर्ने, घाइते परिषद तत्कालै खारेज गरी जीवन निर्वाह भत्ता सहित सामाजिक सुरक्षामा वृद्धि हुने गरी तत्काल नयाँ समितिको गठन गर्नुपर्ने, घाइतेहरूले पेश गरिएको बिल भरपाई तुरन्त लागू गर्नुपर्ने र राज्यले प्रदान गर्नुपर्ने गणतान्त्रिक सेनानी कार्ड तत्कालै वितरण गर्नुपर्ने लगायतका आफ्ना मागमा ध्यान दिन सरकारलाई सचेत गराएको छ। कार्यक्रममा बोल्दै जनयुद्धका घाइते रमेश कालीकोटेले सरकारले आफूहरूसँग गरेका सम्झौताहरूलाई कार्यान्वयन नगरेको भन्दै आक्रोश पोखे। उनले भने, हाम्रा मागहरू पूरा नगरी जनयुद्ध दिवस मनाएकोमा आपत्ति छ। सरकारले घाइते र शहीदहरूको रगतको मसीले लेखिएको गणतन्त्रमा आफूहरूलाई अधिकारविहीन बनाइएको उनको आरोप छ।
रसुवा भन्सार कार्यालय टिमुरेका भन्सार अधिकृत पवित्रकुमार खड्का सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खड्का सहित 8 जना विरुद्ध 7.5 करोड रुपैयाँ बिगो दाबी गर्दै बुधबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूलाई राजस्व अनुसन्धान विभाग ललितपुरको टोलीले 2075 मङ्सिर 25 गते चाइल्ड भेस्ट, बेबी इलास्टिक कट्टु, इलास्टिक कट्टु भेस्ट भनी जाँच पास गरी ना 5 ख 6654 नम्बरको मालवाहक ट्रकमा काठमाडौँतर्फ ल्याउँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको थियो। राजस्व अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतमा राजस्व चुहावटको कसुरमा भन्सार अधिकृत खड्का समेत माथि मुद्दा दायर गरी उक्त मुद्दाको अभियोग पत्र सहितका प्रतिलिपि कागजात उजुरी उप अनुसन्धान हुँदा एडिडास लेखिएका भेस्ट र कट्टु एउटै प्लास्टिकमा रहेका सेट ल्याएको पाइएको छ। जुत्ताको हकमा पैठारीकर्ता वा भन्सार एजेन्टले एउटा मालवस्तुलाई अर्कै भनी ल्याएको पाइएको छ। मालवस्तुको प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार र गुणस्तर मध्ये सबै वा कुनै कुरा फरक पारी घोषणा गरेमा वा कुनै मालवस्तु घोषणा नगरे भन्सार ऐन बमोजिम सजाय हुने व्यवस्था छ। सरकारलाई बुझाउन पर्ने राजस्व कम तिर्ने नियतले राजस्वको र दायित्व कम हुने गरी र एउटा मुलुकमा बनेको सामान अर्को मुलुकको भनी उत्पत्तिको मुलुक फरक पारी राजस्व रकम देखाई काठमाडौँ ल्याउँदै गर्दा बरामद गरिएको थियो। थाइल्याण्डमा बनेको क्लासिक फुटवेयर उल्लेख भएको 2160 जोडा लेडिज सुजको उत्पत्तिको मूल चाइना देखाई भन्सारबाट ल्याइएको पाइएको छ। उत्पत्तिको मुलुक फरक पारी गलत घोषणा गरिएकोमा भन्सार कार्यालयबाट जरिवाना गर्नुपर्नेमा नगरिएको पाइएको अख्तियारको आरोप पत्रमा उल्लेख छ। एक आपसमा मिलेमतो गरी भन्सार ज्ञापन पत्रमा मालवस्तुको गलत घोषणा गरी वास्तविक तिर्नुपर्ने राजस्व नतिरी राजस्व चुहावट गरी गराई मालवस्तु पैठारी गरिएकाले उनीहरू विरुद्ध भन्सार ऐन बमोजिम सजायको माग दाबी सहित मुद्दा दायर गरिएको हो। तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू।
वीरगंजमा नेपाली कांग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नाममा स्थापना गरिएको जिपी कोइराला फाउण्डेशनको कार्यालय उद्घाटन कार्यक्रम वीरगंज महानगरको पत्रपछि स्थगित भएको छ। फागुन 4 गते उद्घाटनको सम्पूर्ण तयारी भइरहेका बेला मंगलबार साँझ वीरगंज महानगरपालिकाले फाउण्डेशनको कार्यालय स्थापना भएको जग्गा आफ्नो स्वामित्वमा रहेको भन्दै आयोजक र कांग्रेसलाई पत्र काटेपछि कार्यक्रम स्थगित भएको हो। बुधबार वीरगंजमा पत्रकार सम्मेलन गरेर पर्सा कांग्रेसले उद्घाटन कार्यक्रम स्थगित भएको जानकारी दिएको छ। पर्साका कांग्रेस सभापति अजय द्विवेदीले फागुन 4 गतेका लागि तय भएको फाउण्डेशनको कार्यालय उद्घाटन कार्यक्रम स्थगित भएको जानकारी दिए। फाउण्डेशनको कार्यालय स्थापना भएको जग्गाको स्वामित्वका बारेमा पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। महानगरपालिकाको पत्रलाई ध्यानमा राखेर कार्यक्रम स्थगित गरिएको सभापति द्विवेदीले जानकारी दिएका छन्। फाउण्डेशनको कार्यालय स्थापना भएको जग्गाको धनी कांग्रेस पूर्व नगर सभापति एवं फाउण्डेशन पर्साका अध्यक्ष मोहम्मद साहबुद्दिनकी पत्नी नेजमा बेगम हुन्। यद्यपि महानगरपालिका 7 का अरूण कुमार अग्रवालले 2061 सालमा मालपोत कार्यालयमा जालसाजी र नक्कली कागजपत्र पेश गरेर आफ्नो नाममा दर्ता गराएको र त्यसपछि अग्रवालले 2074 साल मंगिर 11 गते उक्त जग्गा बेगमको नाममा पास गरेको खुलेको छ। जग्गाको स्वामित्वको विषयमा अदालतमा मुद्दा विचाराधीन रहे पनि जिपी कोइराला फाउण्डेशनको कार्यालय स्थापना गरिएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भीष्मकुमार भूषालले बताएका छन्।
नेपालले पाएको टेम्पोररी प्रोटेक्ट स्ट्याटस TPS कायम राख्न माग गर्दै तीनजना नेपालीहरूले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गरेका छन्। नर्दन क्यालिफोर्नियाको अदालतमा अमेरिकी सरकार विरुद्ध केशव भट्टराई, सुम्निमा थापा र सज्जन पाण्डेले संयुक्त रूपमा विपक्षी बनाई मुद्दा दायर गरेका हुन्। अमेरिकी सरकारले प्रशासनिक कार्यविधि ऐन उल्लङ्घन हुने तवरले जातिगत आधारमा प्रेरित भएर नेपालीलाई दिइएको TPS सुविधा हटाएपछि त्यहाँ बस्ने नेपालीहरू अमेरिकी सरकार विरुद्ध कानुनी प्रक्रिया अपनाएका छन्। TPS को पक्षमा नेपाली सहित विभिन्न देशका आप्रवासीहरूले मंगलबार ह्वाइट हाउस अगाडि प्रदर्शन गरेका छन्। मौसम प्रतिकूल रहँदा पनि प्रदर्शनमा नेपाली सहित विभिन्न देशका TPS वाहक, समर्थक र अधिकारकर्मीहरूको व्यापक उपस्थिति रहेको थियो। प्रदर्शनीमा सहभागीहरूले TPS कायम राख्दै स्थायी समाधान खोज्न माग गरेका थिए। यसअघि अमेरिकी सरकारले हैटी, निकारागुआ, सुडान, एल साल्भाडोरको TPS अन्त्य नगर्न अदालतले आदेश दिएकोले सोही नजिरका आधारमा नेपाल र होन्डुरसको TPS खारेज नगर्न भन्दै अदालतमा मुद्दा दायर गरिएको बताएका छन्। अमेरिकी सरकारले सशस्त्र द्वन्द्व, प्राकृतिक प्रकोप वा अन्य कुनै कारणले आफ्नो देशमा सुरक्षित नभएका व्यक्तिहरूलाई अमेरिकामा कानुनी रूपमा बस्न र काम गर्ने अधिकारका लागि TPS दिने गर्दछ। त्यस्तो TPS प्रायजसो त्यस्ता देशहरूमा अवस्था नसुधारिएसम्मका लागि दिने गर्दछ। अमेरिकी प्रशासनले धेरै देशको प्रतिकूल अवस्थामा सुधार भएको भन्दै यो TPS खारेज गरेको छ।
अब आजको अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलामा धेरै दिनदेखि राष्ट्रपति निकोलस मदुरो र विपक्षी नेता खुआन गोइदो बीच चलिरहेको सत्ता संघर्षले नयाँ मोड लिएको छ। भेनेजुएलाको राजधानी कराकसमा खुआन गोइदोको समर्थनमा लाखौं मानिस सड़कमा आएका छन्। सड़कमा उत्रिएका धेरैको हातमा लिएको ब्यानरमा मदुरोलाई पद छाड्न आग्रह गरिएको छ। उता राष्ट्रपति मदुरोले बीबीसीसँगको एक इन्टरभ्यूमा अन्तर्राष्ट्रिय समुदायसँग अमेरिकी हस्तक्षेपको विरोध गरेर मद्दत गर्न आग्रह गरेका छन्।
राज्य अमेरिकाले भेनेजुएलाको राजनैतिक विषयमा हस्तक्षेप गरेको भन्दै रुसले त्यसो नगर्न चेतावनी दिएको छ। रुसी विदेश मन्त्री सेर्गई लाभरोभले भेनेजुएलामा हाल जारी राजनैतिक संकटको विषयमा अमेरिकाले हस्तक्षेप गरेको आरोप लगाएका छन्। उनले भेनेजुएलामा अमेरिकाले शक्ति प्रयोग गर्न खोजेको संकेत पनि गरेका छन्। रुसी विदेश मन्त्री सेर्गई लाभरोभले मंगलबार फोन मार्फत अमेरिकी विदेश मन्त्री माइक पम्पोलाई सो चेतावनी दिएका हुन्। उक्त कुराको जानकारी रुसी विदेश मन्त्रालयले विज्ञप्ति मार्फत दिएको छ। रुसी विदेश मन्त्री लाभरोभले अमेरिकाले भेनेजुएलामा अझै हस्तक्षेप गर्ने हो भने उसले अन्तर्राष्ट्रिय कानून उल्लंघनको मुद्दा बेहोर्नुपर्ने चेतावनी पनि दिएका थिए। गत महिना गुइदोले आफूलाई भेनेजुएलाको राष्ट्रपति नै घोषणा गरेपछि अमेरिका लगायत अन्य देशले हुआ गुइदोलाई नै समर्थन गरेका थिए। आफूले विश्वका शक्ति राष्ट्रको समर्थन प्राप्त गरेको उनको दावी छ। यहाँका राष्ट्रपति निकोलस मडुरोले आफू नै निर्वाचनबाट निर्वाचित राष्ट्रपति भएको बताउँदै आएका छन्। विपक्षीले तत्कालीन निर्वाचनको वातावरण नबनाएमा मडुरोलाई सहयोग गर्न नसक्ने चेतावनी दिएका छन् भने मडुरोले यहाँको संकट समाधानका लागि निर्वाचनको प्रस्ताव मान्न सक्ने अनुमान कमै मात्र गरिएको छ। भेनेजुएलामा पछिल्लो समयमा राजनैतिक संकट बढ्दो छ। उता गुइएदोले भने राष्ट्रपति मडुरोलाई अवैध दावी गर्दै आएका छन्। उनले गत महिनामा आफैलाई अन्तरिम राष्ट्रपतिका रूपमा घोषणा गरेका थिए। उनको यो कदमलाई अमेरिका र अरू केही विदेशीले समर्थन गरेपछि त्यहाँको संकट थप बढेको हो।
अखिल नेपाल फुटबल संघ एन्फाले 20 सदस्यीय U21 राष्ट्रिय फुटबल टोलीको घोषणा गरेको छ। यही फाल्गुन 8 देखि 17 गतेसम्म भारतमा हुने centenary north east football championship प्रतियोगितामा सहभागी हुने 20 सदस्यीय राष्ट्रिय टोली घोषणा गरेको एन्फाले जनाएको छ। च्याम्पियनसिपका लागि मुख्य प्रशिक्षकमा चेतनारायण श्रेष्ठ, सहायक प्रशिक्षकमा सल्यान खड्गी र गोलकिपर प्रशिक्षकमा छन्नुराम चौधरीलाई जिम्मेवारी दिइएको एन्फा महासचिव इन्द्रमान तुलाधरले जानकारी दिए। नेपाली टोलीमा गोलकिपर सुजित गुरुङ, विष्णुकुमार केसी, सूर्य अधिकारी, डिफेन्डरमा राजन गुरुङ, असिम भूषाल, विश्वास उदास, गौतम श्रेष्ठ, रणदिन पौडेल, छिरिङ गुरुङ, मिडफिल्डरमा अनिल महर्जन, अरिक विष्ट, मिनस थापा, मिक्छेन तामाङ, नितिन थापा, अभिषेक रिजाल, शिशिर लेखी तथा फरवार्डमा रेजिन सुब्बा, राजीव लोप्चन, धीरज श्रेष्ठ, फ्रोजन तामाङ रहेका छन्। कप्तानको जिम्मेवारी भने कसैलाई पनि तोकिएको छैन। तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल सिन्हा, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र सङ्गीता तिमल सिन्हाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल सिन्हा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।